सुरुवात नै कस्तो छ भने शिव कोठामा एक्लै छ, पुराना फोटो पल्टाउँदैछ होइन, अनि एक्कासी तुलसाको हाँसिरहेको फोटोमा आँखा पर्छ उसको।
हो, त्यहीबाट सुरु हुन्छ उसको भावनात्मक उथलपुथल, त्यो हाँसिरहेको फोटोले।
त्यो हाँसोले अहिले कस्तो असर गर्छ होला? पहिले त खुसीको कुरा थियो होला नि।
एकदम, तपाईँले ठिक भन्नुभयो। पहिले त्यही फोटो हेर्दा कति आनन्द आउँथ्यो होला, तर अहिले त्यही मुस्कानले उसलाई झन बढी पोल्छ, किनभने त्यो विगत भइसक्यो, त्यो खुसी अब छैन। अनि त्यो यथार्थले उसलाई दुखाउँछ अनि ऊ आँसु झार्छ। त्यो उसको अहिलेको पीडा र एक्लोपनको सङ्केत हो नि।
हो नि। अनि त्यो आँसु मात्रै होइन, उसको भित्र कस्तो द्वन्द्व चलिरहेको छ भन्ने कुरा पनि देखिन्छ। जस्तो आमाले सोध्नुहुन्छ नि, तुलसाले फोन गरेकी थिए भनेर,
त्यो संवाद पनि महत्त्वपूर्ण छ।
अनि शिवले के भन्छ? झुटो बोल्छ। यो किन होला? आमालाई चिन्ता नदिन मात्रै हो त कि अरू केही छ?
खै, मलाई त त्योभन्दा गहिरो कुरा लाग्छ। त्यो झुट आमालाई ढाँट्न मात्रै होइन जस्तो लाग्छ मलाई। त्यो त शिव आफैले पनि त्यो सत्यलाई, त्यो विछोडको यथार्थलाई सामना गर्न नसकेको जस्तो देखिन्छ।
ए हो र?
एकातिर तुलसालाई माया गर्छु भन्छ, अर्कोतिर सम्बन्ध टुट्यो भन्ने कुरा लुकाउँछ। यो त आफैभित्रको द्वन्द्व भयो नि त। किन लुकाउनु पर्यो? के ऊ के रे आमालाई दुःख दिन नचाहेको हो, कि आफै कमजोर देखिन्छु भन्ने डर हो, वा कतै कतै सम्बन्ध बिग्रिनुमा म पनि दोषी छु कि भन्ने भावनाले उसलाई रोकिरहेको छ?
हुन सक्छ। त्यो झुटले एकछिनलाई त सजिलो बनायो होला, तर भित्रभित्रै त झन् एक्लो बनायो होला नि उसलाई, होइन र?
अवश्य। अनि अर्को अचम्म लाग्दो कुरा के छ भने ऊ तुलसालाई यति धेरै माया गर्छ रे, तर सम्बन्ध किन टुट्यो, कसरी टुट्यो भन्ने नै उसलाई थाहा छैन भन्छ स्रोतले। यो कसरी सम्भव होला?
हो त नि, प्रेम त बुझाइमा आधारित हुनुपर्छ भनिन्छ, तर यहाँ त कारणै थाहा छैन। कस्तो अलमल।
हो, यही ऐमलले उसको पीडा झन बढाउँछ। कारण थाहा नहुनु भनेको चित्त बुझाउने ठाउँै नहुनु हो। ऊ त केवल किन, कसरी, के भयो यस्तै प्रश्नमा अल्झिरहन्छ। अनि यसले उसलाई एकदमै कस्तो भने नि असहाय महसुस गराउँछ। कहिलेकाहीँ संवाद नभएर या एकअर्कालाई नबुझेर पनि यस्तो हुन्छ। सायद शिवले पनि कतै केही कुरा बुझ्न सकेन कि वा प्रयास गरेन कि, यो अनभिज्ञता नै यसको पश्चातापको कारण पनि बन्न सक्छ।
यो कारण थाहा नहुनुको छटपटी अनि आमासँग बोलेको त्यो झुट, यी सबैले उसलाई झन गहिरो अनिश्चिततातिर लगेको जस्तो देखिन्छ है।
हो नि।
अनि अन्तिममा उसको मनमा त्यही प्रश्न आउँछ, तुलसा फर्केर आउलिन् त कि अब हाम्रो बाटो सधैँका लागि छुट्टियो? ओहो, यो त कस्तो गाह्रो अवस्था।
बीच झुलाइरहन्छ। भविष्य के हुन्छ थाहा नहुँदा वर्तमानमा बाँच्न झन गाह्रो हुन्छ। शिवको यो अवस्थाले बिछोडपछिको त्यो नाजुक समयलाई देखाउँछ जहाँ मान्छे अल्झिरहन्छ। उसको त्यो सबै पीडा, पश्चाताप, प्रेम, त्यो अलमल सबै यही अनिश्चिततामा आएर अड्किन्छ।
शिवको कथाले हामी धेरैले जीवनको कुनै न कुनै मोडमा अनुभव गर्ने त्यो सम्बन्ध टुटेपछिको अलमल, त्यो पीडा, ती अनुत्तरित प्रश्नहरूको भारी, त्यसलाई नै देखाउँछ जस्तो लाग्यो मलाई। छोटो भए पनि कति गहिरो कुरा छ यो अंशमा।
एकदम। अनि यसले हामीलाई एउटा गम्भीर प्रश्न सोच्न पनि बाध्य बनाउँछ नि, होइन र?
कस्तो प्रश्न?
यही कि सम्बन्ध त टुट्यो होला, तर यादहरूले कसरी मनमा डेरा जमाइरहन्छन्? अनि ती व्यक्त नगरिएका भावनाहरू, ती नसुल्झिएका प्रश्नहरूले के सम्बन्धको त्यो अवश्यलाई सधैँभरि यस्तै अनिश्चितताको भुमरीमा राखिरहन्छन् त?